हैन, मेरो भविष्यवाणी त पुरा भइसक्यो, मेरो भविष्यवाणी त पुरा भइसक्यो के, अब बस गएर श्रीपेच लगाउनु मात्रै।
राजा त आए,
राजा त आए रे, आइसके भन्नु न, आइसके राजा पुरा भइसक्यो।
तपाईँको भविष्यवाणी पुरा भयो।
लाखौँ जनताहरू चाहिँ नि निस्किएर सरकारलाई धुमधामसँग जनताले सेक्युरिटी दिएर, जनताले चाहिँ नि स्कटिङ गरेर राजालाई आफ्नो निवाससम्म अब सकिन्छ भने त नारायणहिटी नै हुल्दिउँ। यो व्यवस्थालाई परिवर्तन गर्नका लागि सबैभन्दा पहिला जनताको मनभित्र गुम्सिएर रहेको आगोलाई निकाल्न जरुरी हुन्छ।
हजुर।
त्यसको लागि नेताहरूले खेलेको भूमिका राजाको पक्षमा नै हो भन्ने मेरो बुझाइ छ। एउटा बौद्धिक वर्ग र राष्ट्रलाई माया गर्ने व्यक्तिहरूको रोजाइ भनेकै आजको दिनमा राजा हो। राजा भन्दै गर्दा राजा रोज्ने राष्ट्रवादीले हो। राजाको कुनै झन्डा छैन, राजाको झन्डा भनेको देशको झन्डा हो र हामीलाई देशको झन्डा बोक्नुमा कुनै चाहिँ नि आपत्ति हुँदैन र हुनु हुँदैन। देशको झन्डा बोक्न पाउनु भनेको त्यो गौरवको विषय हो र देशको झन्डाको मुनि उभिनु भनेको चाहिँ वास्तवमा नेपाली हुनुको एउटा चाहिँ नि पहिचानलाई इङ्कित गर्नु हो। त्यो कारणले राजा भनेको देश हो भन्ने बुझेर अब उहाँहरू जसरी लाग्नु भएको छ, उहाँहरूको जुन योगदान अहिलेको दिनमा देखिरहेका छौँ हामीले, यो योगदानले पनि हाम्रो अभियानलाई सहयोग गर्ला र ठुलो टेवा पुर्याउला भन्ने कुराको चाहिँ नि महसुस गरेको हो। पोइन्ट टु बी नोटेड, यो उल्टो बाटो भन्ने कुरामा यदि हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सकेनौँ भने यात्रा जहाँबाट सुरु गरेको थियौँ हामी त्यहीँ फर्किएर फेरि नयाँ बाटो चुज गर्नुपर्छ। यिनीहरू डराए भन्ने कुरा हजुरले गर्नुभयो, डराए भन्ने कुरामा यिनीहरूलाई डर त वास्तवमा यो व्यवस्थासँग छ क्या, गणतन्त्रसँग चाहिँ वास्तविक डर छ आजका नेताहरूलाई। यिनीहरू डराएका होइनन्, यिनीहरू सेफ ल्यान्डिङ मात्रै खोज्दैछन् र अब हामी सुरक्षित बच्छौँ, अब हाम्रो नौका पार हुन्छ भन्ने निष्कर्षमा यिनीहरू पुगेका छन्। यो व्यवस्थाको जुन हामी अन्तिम अन्तिम पुण्यतिथिमा छौँ अथवा भनौँ लगभग लगभग 12 बाहुन खुवाउने बेला भएको छ अथवा गीता दान गर्ने बेला भएको छ, पिण्ड चढाउने बेला भएको छ, यो अवस्थामा यदि राजाले अब पनि टेक ओभर गर्नु भएन भने र कुनै न कुनै माध्यमद्वारा, संसद विघटनको माध्यम होस् या अन्य कुनै विदेशी शक्तिसँग कुनै पनि प्रकारको सन्धि वा सम्झौता गरेर गणतन्त्र जोगाउने खेल पनि यिनीहरूले अहिले गर्न सक्छन्। उसले सबै नेताको एउटै गन्तव्य स्थल र एउटै केन्द्र बनेको छ युपी, उत्तर प्रदेश। सबैको भागमभाग त्यहीँ छ, सबैको दौडधुप त्यहीँ छ र त्यहाँबाट यिनीहरू हिस्सा बुढी खिस्सा दाँत भएर फर्केका छन्। यिनीहरू अन्तिममा अब हुन्छ, अब हजुर ज्यू हुजुर भनेर अन्तिममा जङ्गलको बिचमा बसेर राजा बन्ने सपना नदेख्नु भनिरहेछन् नि।
राजा कहाँ जान्छन्?
जङ्गलीहरूलाई राजा बनाइदिएको हो नि त राजाले त। त्यो भएर जङ्गलीहरूले शेरलाई केही समय जङ्गल पठाए भन्दैमा अथवा चाहिँ राजा त सबको मनमा छन् नि, हैन, सबको मनमा। आज राजाले आह्वान गर्दाखेरि यो हालत छ भने
अर्को सम्बोधन पनि आउँदैछ भन्ने सुनिन्छ चैतको पहिलो हप्ता।
चाँडै सम्बोधन मात्रै होइन, काउन्टर आउँछ। मैले भने नि काउन्टरै आउँछ अब आउँदाखेरि।
आदरणीय दर्शक नमस्कार। यो जल्दो बल्दो राजनीतिक विषय, राजा आउने चहलपहल र दलहरूमा भएको एउटा सन्तास भनौँ न, त्रास र त्यही त्रासमा आएको अभिव्यक्तिहरू, यी विषयलाई लिएर हामी केन्द्रित रहेर कुरा गर्नेछौँ। हामीसँग संवादको लागि हुनुहुन्छ धर्मगुरु पुष्कर खतिवडा गुरु, स्वागत छ यहाँलाई।
धन्यवाद।
राजा भेटेर आउनुभयो,
हजुर,
फोटोहरू भाइरल छ गुरुको।
सामाजिक सञ्जालमा राखेको थिएँ, माया गर्नेहरूले माया गरिदिनु भएको छ, ठिकै छ भनौँ।
राजा देखेपछि आँसु आँखा रसाएको देखेको थिएँ मैले फागुन 1 गते 2079 फागुन 1 गते झापामा। यो भेट हुँदाखेरि यो त्यो अनुभव एकचोटि सुनाइदिनु न गुरु।
त्यो भेट हुँदाखेरिको अनुभव पहिलोचोटि भेट्दाखेरि चाहिँ अथवा प्रत्यक्ष आम्ने सामने ज्ञानेन्द्र सरकार र म मात्रै एउटा बैठक कोठामा बस्न पुग्दाखेरि चाहिँ एउटा त्यो छुट्टै ऊर्जा, अनि हामी भगवान विष्णुको अवतार मान्छौँ राजालाई, र त्यो प्रकारको एउटा भाव, त्यो निश्चल भाव। अनि मैले पटक पटक भन्ने गरेको छु, म राजा देख्दा देश सम्झिन्छु र देश सम्झिँदा राजा सम्झिन्छु। त्यो कारणले गर्दा मैले देश देखेँ र जब कुरा देशको आउँछ भावुक हुनु या आँखाबाट केही गङ्गा खस्नु भनेको स्वाभाविकै हो। भएँ, भावुक भएँ, बोल्दै गर्दाखेरि पनि एक दुई पटक आँसु त रोक्न खोज्दा खोज्दै पनि खसी नै हालेँ। तैपनि आफूले आफूलाई सम्हाल्दै लगभग एक घन्टासम्म सरकारसँग मिठो कुराकानी भयो, पटक पटक भयो, एकचोटि मात्रै होइन।
के पाउनुभयो राजामा त्यो आत्मविश्वास, अब फेरि राजगद्दीमा फर्किन्छु वा त्यो चाहना वा जुन अहिले यो सक्रियता भनेको छ नि, राजा सक्रिय भए होइन, दलहरूको धम्कीका बावजुद जनता भेट्न, मन्दिर दर्शन गर्न र त्यो त्यसबाट पछाडि हट्नु भएको छैन, अझै आक्रामक रूपमा राजा र राजावादीहरू अगाडि बढेको देखिन्छ, के पाउनुभयो?
यस्तो अब राजासँग भेट्दै गर्दाखेरि राजाको विचारको कुरा गर्नुभयो हजुरले, बन्ने इच्छा या भनौँ कस्तो प्रकारको भाव छ भन्ने कुरा। अब पहिलोचोटि बेबी किङको रूपमा अथवा त्यो अबोध बालक जसले श्रीपेच लगाउनु पर्यो देशको परिस्थितिलाई हो 2.5 वर्षको उमेरमा त्यो देशको अवस्थालाई सम्हाल्नको लागि, त्यस पश्चातमा बाध्यात्मक परिस्थितिका बावजुद ज्ञानेन्द्र सरकारले राजा वीरेन्द्रको वंश विनाश पश्चातमा श्रीपेच लगाउनु पर्यो।
2.5 वर्षमा।
त्यो पनि रहर थिएन सरकारको।
हजुर
अब चाहिँ नि मलाई जहाँसम्म लाग्छ सरकारमा त्यो रहर हुनुपर्छ, किनभने सरकारले त मोहन भागवत जस्ता भारतका जो प्रमुख व्यक्तिहरू छन् उनीहरूलाई ठाडो रूपमा काउन्टर गरिदिनु भएको हो कि तिमीहरूको कारणले मेरो देशका जनता नाङ्गिए, मेरो देश बर्बाद भयो, धर्म मासियो, देश मासियो, देश विखण्डनतिर गयो भनेर काउन्टर दिएर आउनुभएको हो।
हजुर।
अब यी जाब दुई चारजना फ्याउराहरू कराउँदैमा या गणतन्त्रका दुई चारजना चाहिँ नि के अरे यी हुटिट्याउहरू कुर्लिँदैमा चाहिँ नि खासै फरक पर्दैन। अब यी भनेको चाहिँ साधारण हुन्, के अरे लुगा धुँदा साबुन चिप्ले जस्तो मात्रै हो। र अझै पनि यही व्यवस्थालाई कसैले यो व्यवस्थाको आडमा अवस्था परिवर्तन हुन्छ भन्छ भने चाहिँ मैले पटक पटक भन्ने गरेको छु, आम पाचक खाएर ग्यास्ट्रिक ठिक गर्छु भने जस्तै हो, त्यो सम्भवै छैन। त्यसकारणले अब अहिलेको अवस्थामा ज्ञानेन्द्र सरकारको जुन प्रकारको आँट छ, हिम्मत छ र उहाँले जुन प्रकारको कदमहरू चालिरहनु भएको छ, यथाशीघ्र हामीले रिजल्ट देख्न पाइहाल्छौँ, त्यसमा त हामीले शङ्कै गर्नु पर्दैन। यथाशीघ्र हामी सरकारको यो पहल कदमीको एउटा केन्द्रमा अथवा एउटा बिन्दुमा हामी चाँडै पुग्छौँ।
महाराजसँगको भेटपछि गुरुको सक्रियता ह्वात्तै बढेको छ। हिजो दुर्गा प्रसाईजी लगायतको धेरै गणतन्त्रवादी नेताहरूसँग भेट भएको भन्ने हामीले खबर पाएका छौँ। आज पनि विभिन्न नेताहरूसँग छलफल, भेटघाट, यो तारतम्य मिलाउने अहिले के राजाको सारथी वा दूत वा आदेशमा गुरुको यो सक्रियता बढ्या हो?
पक्कै पनि ज्ञानेन्द्र सरकारको अनुरोध आदेश जे भने पनि सरकारको म प्रतिको प्रेम र मलाई देखाउनु भएको सद्भाव र म प्रतिको विश्वास जुन मैले महसुस गरेँ र उहाँले दिनुभएको एउटा जिम्मेवारी मैले जुन बोध गरेर आफ्नो जिम्मेवारीलाई पूर्ण गर्नको लागि लागि परेको छु। अब त्यो बिचमा धेरै मिटिङहरू हिजो हजुरले भने जस्तै जो दुई चारजनै उच्च स्तरीय गणतन्त्रकै केही हिमायतीहरूसँग पनि भेट भयो र केही राजावादी शक्ति केन्द्रका केही व्यक्तिहरूसँग पनि भेट भयो।
हजुर।
भेट हुँदाखेरि अब निष्कर्ष चाहिँ के हो भने अब गणतन्त्रवादीहरू पनि अब राजाको विकल्प छैन, हामी तयार नै छौँ भन्ने अवस्थामा पुगेको देखिन्छ। त्यो भएर
ए नेताहरू, गणतन्त्रवादी नेताहरू राजा ल्याउनलाई तयार अवस्थामा पुगिसके,
उनीहरू तयार छन्, अब यहाँ अलिकति थोरै अब परराष्ट्रको कुराहरू होलान्, भारतसँग जोडेका कुराहरू होलान्, किनभने हो यो यही नै कुराहरू होलान्, केही मिलाउनु पर्ने कागजपत्र, खातापाता, अब पुराना कुराहरू नयाँ कुराहरू मिलाएर लिएर जानु पर्ला।
डिफेन्सको परराष्ट्र कुराहरू होला।
अब सत्ता परिवर्तन फ्याट्ट एकै रातमा सजिलै हुने कुरा होइन, व्यवस्था परिवर्तन त्यति सजिलै हुने कुरा होइन।
सत्ता होइन गुरु, व्यवस्था परिवर्तन।
त्यसको लागि जरैदेखि फेददेखि टुप्पासम्म सबै कुरा मिलाएर लिएर जानुपर्ने आवश्यकता हुन्छ र त्यो मिलाउने होमवर्क भइराखेको छ। अब यो धेरै दिन लामो नजाला भन्ने विश्वास हो।
आफ्ना दूतहरू चाहिँ राजा वा राजाका निकटहरू कहाँ पठाउने, भेटघाट गराउने, जस्तै यहाँले नै भेटिराख्नु भएको छ। अनि आफूहरू चाहिँ फेरि राजा विरुद्ध एउटा चेतावनीयुक्त भाषण गर्ने प्रचण्ड ओलीको यो चाहिँ के हो त गुरु?
अब यस्तो छ, यो व्यवस्थालाई परिवर्तन गर्नका लागि सबैभन्दा पहिला जनताको मनभित्र गुम्सिएर रहेको आगोलाई निकाल्न जरुरी हुन्छ।
हजुर।
त्यसको लागि नेताहरूले खेलेको भूमिका राजाको पक्षमा नै हो भन्ने मेरो बुझाइ छ।
ए अहिले राजा विरुद्धको जुन अभिव्यक्ति आएको छ प्रचण्डको, केपी ओलीको, त्यो राजा फर्काउनलाई जनतालाई अझ उकास्नलाई भड्काउ अभिव्यक्ति दिएका हुन्।
हो हो, भड्काउ अभिव्यक्ति दिएका हुन् र यो कुरालाई जनताले या भनौँ एउटा विद्वत वर्गले नजिकबाट राम्रोसँगले निहालिराखेको अवस्था छ। अब यिनीहरू दुईटा कुरामा छन्। अब कि चाहिँ सत्ता राजालाई सुम्पिएर राजाको शरणमा गएर कमभन्दा कम सजायको माग गर्ने एउटा, नभए संसद विघटन गरेर जसरी पहिला केपी ओलीले राजाको मुद्दालाई सेलाउने काम गरेका थिए त्यसलाई पनि यिनीहरूले प्रयास गर्न सक्छन्। तर अहिलेको अवस्थामा जुन शक्तिबाट यिनीहरू परिचालित छन् त्यो शक्तिले यिनीहरूलाई त्यो खालको कुनै पनि सङ्केत दिएको छैन, अथवा भनौँ संसद विघटन गर्ने या राज संस्थाको मुद्दालाई भड्काउने भन्ने कुनै पनि अभिव्यक्ति दिएको छैन। र अहिले चाहिँ नि जहाँबाट नेपालमा गणतन्त्र स्थापित भयो त्यहीँबाट गणतन्त्रको लागि एउटा रेड जोनको अवस्था सिर्जना भएको छ अथवा लाल बत्ती बलेको छ। अब यो चाहिँ नि कुनै पनि बेलामा स्टप हुने सम्भावना छ र यो जो अभिव्यक्तिको कुरा छ, अभिव्यक्ति स्वतन्त्रता गणतन्त्रको एउटा दिगो पाटो हो। त्यो भएकोले
झाडीबाट फुत्त हिजो राजा भएका थियो, जालझेल गरेर राजा भयो, बरु लिगली कोर्टमा चाहिँ दौडेर फर्स्ट भएर राजा हुन्थे। अब पपुलारिटी कमाएका छौ होइन, जनताको समर्थन पाएको छौ भने दल खोल, चुनाव लड अनि आऊ भन्ने खालको अभिव्यक्ति।
चुनाव गरेर या भनौँ भोटिङ गरेर राजालाई हराएको होइन, राजालाई हराएको जालझेल गरेर हो। र उनीहरूले राजालाई दुई चार शब्द भन्दै गर्दाखेरि उनीहरूले आफ्नो हैसियत भुल्नु हुँदैन कि भोलिको दिनमा त्यही राजाको सहारामा अथवा त्यही राजाको शरणमा गएर दाम भेटी चढाएर राजाको आशीर्वाद लिएर त्यो एउटा मरुन च्यासे मर्न आँटेको खिनौटे 25 किलो पनि पुरापुरी ज्यान नभएको 50 वर्षको बुढो केपी ओली आज 80 किलोको भएका छन्, त्यही राजाले बनाइदिएको देशको माटो खाएर।
ए त्यो पुरानो अहिले फोटोहरू जुन भाइरल भइरहेको छ राजाको दाम लाउँदै गरेको, टिका लाउँदै गरेको, त्यसलाई इन्डिकेट गर्नुभयो?
हो। अनि अर्को कुरा, पहिलो कुरो त के प्रश्न हुनु पर्यो हामी सबैजनाले भने, यो देशमा यदि कुनै पनि कुरा परिवर्तन हुन्छ भने त्यो हाम्रो नेताहरूको हातमा छैन। यहाँ सांसद कसलाई बनाउने, मन्त्री कसलाई बनाउने, प्रधानमन्त्री कसलाई बनाउने, कुन ठाउँमा कसलाई राख्ने, कति बेला कसलाई लडाउने, त्यो सबै खेल बाहिरको हुन्छ। यिनीहरू भनेको त आफ्नै देशमा चाहिँ नि विदेशीको गुलाम हुन्, आफ्नै देशमा पनि विदेशीको गुलाम भएर काम गरिरहेका छन्, विदेशीको गुलाम हुन्।
ए नेताहरू आफ्नै देशमा विदेशीको गुलाम हुन्।
त्यो भएकोले राजा गुलाम हुँदैन, राजाको स्वार्थ भनेको देश हुन्छ। किनभने राजालाई लुटेर र कुम्ल्याएर नेतालाई जस्तो आफ्नो सन्तान पाल्नुपर्ने आवश्यकता हुँदैन, किनभने राजाको वंश परम्परा अनुसार राजाको छोरा राजा हुने परम्परा हाम्रो चाहिँ नि सनातन धर्ममा छ। त्यो कारणले गर्दा मेरो छोरो पनि राजै हो भन्ने राजालाई हुन्छ। त्यो कारणले राजाले भ्रष्टाचार गर्दैनन्, देश बच्यो भने मात्रै म यो देशको राजा हुन पाउँछु भनेर पनि राष्ट्रघाती कुनै कदम चाल्दैनन् र देश बचाउनकै लागि भए पनि, मातृभूमिको रक्षाकै लागि, राष्ट्र रक्षाकै लागि भए पनि राजा अपरिहार्य बनिसक्यो र अब चाहिँ नि समय आएकै छ। र ज्ञानेन्द्र सरकारको भाषामा भन्नुपर्दाखेरि अब यो समय परिवर्तनको समय हो।
राजाबाट के के आदेश भयो गुरु, के के इच्छा जाहेर भयो?
अब त्यो चाहिँ राजाको इच्छा देश हो, राजाको इच्छा नागरिक हो, राजाको इच्छा देश र नागरिक नमरोस् भन्ने हो। राजाको इच्छा शासन गर्ने होइन, राजाको इच्छा नागरिक र राष्ट्रको रक्षा गरेर नागरिकलाई नै राज्य चलाउन दिने राजाको इच्छा हो। त्यस अर्थमा यसमा केपी ओली पनि अटाउलान्, भोलिको दिनमा प्रचण्ड पनि अटाउलान्, किनभने राजाको लागि त सबै नागरिक हो नि। तर मैले देख्दै गर्दा र जान्दै गर्दा भगवान श्रीरामको रूपमा म राजालाई हेर्ने गर्छु, जसले राज्य आफ्नो जनताको लागि र आफ्नो जनताको खुसीको लागि राजगद्दी त्यागेर वनवास गए। अब त्यसमा कैकेयीले पाउने सजाय अलग होला, रावण कुम्भकर्णले पाउने सजाय अलग होला, हैन? त्यो चाहिँ नि भविष्यले निर्धारित गर्छ। अब कैकेयी पनि नागरिक नै थिए, हैन, नागरिक नै थिइन्, आमै थिइन् र रावण कुम्भकर्ण पनि हजुरको चाहिँ नि नागरिकै थिए रामका, तर फरक किसिमको सजाय उनीहरूले भोगे। त्यसै गरी श्री 5 सरकारले पनि कैकेयी र रावण कुम्भकर्णहरूलाई छुट्याएर उनीहरूको उद्धार गर्नुहुन्छ भन्नेमा विश्वास राखेको छु मैले।
अब देशै तातिएको छ, हरेक दिन दर्जनौँ ठाउँमा हजारौँ बाइक र्यालीदेखि लिएर आन्दोलन भएको छ। हिजो मात्रै पनि दुई दुईवटा एउटा समूहमा नारायणी गरेर नारायणी कब्जा गर्ने प्रयासहरू गरे। अब आन्दोलन जारी छ। नयाँ नयाँ तपाईँका हिजो गणतन्त्र पनि नभनेका, राजतन्त्र पनि नभनेका, तर वरिष्ठ व्यक्तित्वहरू नेपाली जनताले पत्याएकाहरू पनि राजावादी किताबमा अहिले स्पष्ट रूपले बोलेको देखिन्छ, जस्तै स्वागतजीहरू भयो, बोधराज नेपालीहरू भयो, जीवराम भण्डारीहरू भयो, होइन? कतिको उत्साहित हुनुहुन्छ यो कुरालाई लिएर?
हुनुपर्छ। एउटा बौद्धिक वर्ग र राष्ट्रलाई माया गर्ने व्यक्तिहरूको रोजाइ भनेकै आजको दिनमा राजा हो। राजा भन्दै गर्दा राजा रोज्ने राष्ट्रवादीले हो। राजाको कुनै झन्डा छैन। राजाको झन्डा भनेको देशको झन्डा हो र हामीलाई देशको झन्डा बोक्नुमा कुनै चाहिँ नि आपत्ति हुँदैन र हुनु हुँदैन। देशको झन्डा बोक्न पाउनु भनेको त्यो गौरवको विषय हो र देशको झन्डाको मुनि उभिनु भनेको चाहिँ वास्तवमा नेपाली हुनुको एउटा चाहिँ नि पहिचानलाई इङ्गित गर्नु हो। त्यो कारणले राजा भनेको देश हो भन्ने बुझेर अब उहाँहरू जसरी लाग्नु भएको छ, उहाँहरूको जुन योगदान अहिलेको दिनमा देखिरहेका छौँ हामीले, यो योगदानले पनि हाम्रो अभियानलाई सहयोग गर्ला र ठुलो टेवा पुर्याउला भन्ने कुराको चाहिँ नि महसुस गरेको हो। र अब स्वागतजीहरू या जति पनि अहिले जोडिनु भएको छ, जसले चाहिँ नि राष्ट्रको वास्तविक अवस्था र व्यवस्थालाई बुझेर यो अवस्था र यो व्यवस्थामा देश नरहने रहेछ भनेर जुन प्रकारले महसुस गर्नुभयो र खुलेर आइदिनु भयो, त्यसको लागि धन्यवाद भन्न चाहन्छु। हामी उत्साहित छौँ।
अब फेसबुक, युट्युब, टिकटक, भाइबर जति पनि छन् सोसल मिडिया, सानो मिडिया ठुला मिडिया, अहिले राजा नलेखिकन त्यो मिडियाहरू चलेको अवस्था देखिँदैन, चाहे संसद होस् चाहे संसद बाहिर होस्, राजाको मात्रै वकालत भइरहेको छ। अब यो खालको वातावरणले दलहरू डराएका हुन् अनि यत्रो जनताको साथ पाएको जस्तो देखिन्छ, तर पनि यो उल्टो बाटो कहिले पनि फर्किँदैन। यो 47 सालको संविधान वा राजा हुँदैनन्, चुनाव लडेर आउनुहोस् भन्ने धम्की दिन चाहिँ छोडेका छैनन्।
पोइन्ट टु बी नोटेड, यो उल्टो बाटो भन्ने कुरामा यदि हामी जहाँ पुग्नुपर्ने हो त्यहाँ पुग्न सकेनौँ भने यात्रा जहाँबाट सुरु गरेको थियौँ हामी त्यहीँ फर्किएर फेरि नयाँ बाटो चुज गर्नुपर्छ। त्यसको लागि केही समय लाग्ला, तर फेरि गन्तव्यमा भने पक्कै पुगिन्छ। एउटा कुरा त्यो भयो। अर्को कुरा, गणतन्त्रको जो व्यक्तिहरू छन्, फालिसकेको, रक्षणमा फालिसकेको या जति पनि अभिव्यक्ति राज संस्थाको विषयमा उनीहरूले दिएका छन्, अब के हो भने गणतन्त्र चाहिँ नि यिनीहरू डराए भन्ने कुरा हजुरले गर्नुभयो। डराए भन्ने कुरामा यिनीहरूलाई डर त वास्तवमा यो व्यवस्थासँग छ क्या, गणतन्त्रसँग चाहिँ वास्तविक डर छ आजका नेताहरूलाई। यिनीहरू डराएका होइनन्, यिनीहरू सेफ ल्यान्डिङ मात्रै खोज्दैछन् र अब हामी सुरक्षित बच्छौँ, अब हाम्रो नौका पार हुन्छ भन्ने निष्कर्षमा यिनीहरू पुगेका छन्।
हजुर
किनभने यदि यो व्यवस्था रहिरह्यो भने यिनीहरू भाग्नुको, देश छोडेर भाग्नुको विकल्प छैन पहिलो नम्बर।
हजुर।
दोस्रो नम्बर, भागेर कहाँ जाने, दुनियाँको खाएको छ, तिर्नु त पर्यो, मार्देला भन्ने डर दोस्रो नम्बर। तेस्रो नम्बरमा यो व्यवस्थालाई यिनीहरूले चलाउन सक्ने अवस्था छैन। यो व्यवस्था फुल्ली असफल भइसक्यो, पूर्ण रूपमा असफल भइसक्यो
भने जस्तै जब जब राजा ज्ञानेन्द्र राजगद्दीमा बस्नु भएको छ तब तब देश अत्यन्तै कठिन अवस्थामा रहेको देखिन्छ।
हो
जस्तै
देखिन्छ। र हजुर
महाराज वीरेन्द्रको वंशनाश हुँदा पनि त्यो कठिन अवस्थामा हुनुहुन्थ्यो, अनि 2007 सालमा पनि त्यो कठिनै अवस्थामा उहाँ राजा हुनुभएको थियो 2.5 वर्ष हुँदाखेरि।
हो, कस्तो भाग्य होला।
अब अहिले पनि यहाँकै कुरा सुन्दा देश निकै नै कठिन अवस्थामा छ, अनि यसले त यसलाई फेरि सम्हालेर लानलाई अलि, तर अहिले त अब उहाँसँग समय छ, किनकि म आउनु पर्यो, आह्वानै गर्नुभएको छ, केही प्लान होला होइन, अब त्यो फरक बाटो होला। तर यो कठिन अवस्थालाई राजाले उकास्नलाई चाहिँ गर्नुपर्ने के के हुनसक्छ, के हो त कुरा?
त्यसको लागि त एउटा निश्चित केही न केही ढाँचा, डिजाइन वा केही न केही प्रकृतिको तयारी भइसकेकै छ, कसरी यसलाई उठाउन सकिन्छ भन्ने कुरामा।
हजुर
र अब त्यो विकासको ढाँचा हो, त्यसलाई हामीले सार्वजनिक गर्ने भन्दा पनि भोलिको दिनमा सरकारले आफै त्यो कार्यलाई अगाडि बढाउनुहुन्छ भन्ने बुझाइ छ, विश्वास छ। र यो व्यवस्थाको जुन हामी अन्तिम अन्तिम पुण्यतिथिमा छौँ अथवा भनौँ लगभग लगभग 12 बाहुन खुवाउने बेला भएको छ अथवा गीता दान गर्ने बेला भएको छ, पिण्ड चढाउने बेला भएको छ, यो अवस्थामा यदि राजाले अब पनि टेक ओभर गर्नु भएन भने र कुनै न कुनै माध्यमद्वारा संसद विघटनको माध्यम होस् या अन्य कुनै विदेशी शक्तिसँग कुनै पनि प्रकारको सन्धि वा सम्झौता गरेर गणतन्त्र जोगाउने खेल पनि यिनीहरूले अहिले गर्न सक्छन्। उस्तै परेको खण्डमा नेपाललाई
दौडधुप निकै बढेको छ र त इन्डियामा फेरि परराष्ट्र मन्त्री चाहिँ इन्डिया निस्किसकेको भन्ने सामाजिक सञ्जालमा देख्न सकिन्छ।
अब यस्तो छ, त्यो बिना त विकल्पै छैन हेर्नुहोस् होइन। अब नेपाल आर्मीले पनि अहिलेको अवस्थामा निकै सूक्ष्म रूपमा यसलाई अध्ययन गरिराखेको छ, तर विडम्बना यो मैले भन्नै पर्छ, नेपाली जनताले बुझ्नै पर्छ, नेपाल आर्मी पनि एउटा आज स्वतन्त्र राजाले खोलिदिएको सङ्गठन छैन जो परिचालितै छ अथवा कसैको अधीनमै छ र त्यो जसको अधीनमा छ त्योबाट अहिले एउटा अनुमति लिने कोसिस मात्रै नेपाल आर्मीले गरिराखेको छ अथवा एउटा अनुमतिको आसमा 2 दिन अगाडि मात्रै नेपाल आर्मीले ठुलो एउटा कदम चालेको छ। यदि त्यो कदम नेपाल आर्मीले चालेको सफल भयो भनेदेखि र अन्य केही कदमहरू छन् जो नेताहरूले पनि चालिराखेको अवस्था छ। अब यहाँ धेरै कुरा त भन्न मन थियो, जस्तै पुष्पकमल दाहाल प्रचण्डहरूको कुराहरू आउँछन् होइन, जो चाहिँ नि यति बेला उच्च स्तरीय भेटघाटमै हुनुहुन्छ र उहाँहरू गल्नु भएको छ, थाक्नु भएको छ, किनभने उहाँहरूलाई कुनै पनि प्रकारको अन्तर्राष्ट्रिय साथ र सपोर्ट छैन। यदि साथ र सपोर्ट हुन्छ भने
सेनाले पनि साथ नदिएको भन्ने सूचना छ नि त अहिलेको सरकारलाई।
सेनाले, मैले अघि नै यो जुन गणतन्त्रलाई त्यो त यस्तो छ, मैले अघि नै भनिहालेँ, सेना आफैमा स्वतन्त्र छैन। जसरी सेना भनेको राज्यको एउटा त्यस्तो सङ्गठन हो, निकाय हो जो राज्यको शक्ति सम्पूर्ण हुन्छ, तर पनि कुनै पनि प्रकारको राजनैतिक गुट वा राजनैतिक दलहरूसँग आबद्ध हुँदैन अथवा अन्तर्राष्ट्रिय राजनीतिक कुराहरूसँग पनि आबद्ध हुँदैन, तर आफ्नो राष्ट्रको सीमादेखि लिएर राष्ट्रको कठिन परिस्थितिमा सेनाले आफ्नो भूमिका निभाउने अधिकार त्यो पूर्ण रूपमा सेनालाई हुन्छ। तर समस्या मैले अघि भने जस्तो नेपाली सेना आज स्वतन्त्र छैन। नेपाली सेनाले पनि कसैलाई सोधेर काम गर्नुपर्ने अवस्था छ भनेपछि देश कुन अवस्थामा पुगेको छ र कस्तो जर्जर भएको छ भन्ने कुराको हामीले हेक्का राख्न जरुरी छ।
महाराजको कदमपछि सेनाले सेना पनि त केही झस्केको होला वा साथ दिन खोजेको होला, किनभने
यस्तो छ, मैले अघि भनिहालेँ, 2 दिन अगाडि मात्रै सेनाले एउटा कदम चालेको छ। त्यो कदम यदि सफल भएको खण्डमा तपाईँ हामीले तुरुन्तभन्दा तुरुन्त सेनाले टेकओभर गरेको देख्न पाउँछौँ।
त्यस्तो तयारीमा, अन्तिम तयारीमा छ।
त्यो तयारीमा छ।
त्यो त राजा फर्किने सबैभन्दा सजिलो माध्यम भनेको सेनाको टेकओभर र त्यसपछि सेनाले चाहिँ राजालाई राजगद्दीमा राखिदिने भयो भने यो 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 डन्ठै साफ भनेर वरिष्ठ एकजना पत्रकारले स्ट्याटस लेखेको देखाएको थिएँ मैले।
त्यो एउटा कुरा होइन, त्यो एउटा कुरा पनि ठिक हो। र अर्को कुरा के पनि हुन्छ भने जस्तै अहिलेको जुन हाम्रो 12 बुँदे सहमति थियो, राजा ज्ञानेन्द्रसँग गरेको 5 बुँदे र 12 बुँदे सहमतिको कुरा आउँछ, जसमा यही संविधानमा राजालाई राष्ट्रपतिको ठाउँमा अभिभावकको रूपमा राख्ने भनेर जुन प्रकारले राज संस्था हट्दैन तर चाहिँ नि दलीय व्यवस्था कायम रहन्छ अथवा दलहरूले नै सरकार चलाउँछन् भन्ने एक खालको जुन कुरा थियो, अब त्यो कुरालाई पनि अहिले संशोधन गरेर यदि नेताहरू एक पाटोमा आउने भने यो अर्को टन्टा अर्को लन्ठा साफ हुन्थ्यो होइन। अब हुनसक्छ त्यसको पनि कहीँ न कतै एक्सर्साइज भइरहेको होला या भनौँ त्यो प्रकारको माहौल पनि बन्दै गइरहेको होला होइन। र चाहिँ नि अब कति कुरा हो भने जस्तै आन्दोलनको कुराहरू छन्, अब हामीले आन्दोलन नगरी त हुँदैन, तर पनि यहाँ जबसम्म केही छिमेकीहरूले जबसम्म केही हदसम्म हामीलाई सपोर्ट गर्दैनन् तबसम्म चाहिँ अलिकति कठिन नै हो। तर अहिलेको अवस्थामा भने हामी लगभग लगभग लक्ष्यको नजिक छौँ र जसले हामीलाई साथ दिनुपर्ने हो, राष्ट्रिय अन्तर्राष्ट्रिय जति कुराहरू छन् ती सबै निकायहरू वा त्यो सर्वोच्च व्यक्ति अथवा भनौँ ठाउँहरूबाट अहिलेको अवस्थामा राज संस्थालाई पुनरागमनको एउटा चाहिँ मार्ग प्रशस्त भएको छ र यो म फेरि पनि भन्दैछु,
रोक्नको लागि दलहरूले आफ्नो प्रयास जारी पनि राखेका छन्।
सक्दैन,
यता राजाका दाम पनि चढाइरहेछन्, उता इन्डियासँग चाहिँ तपाईँको तारन्तारको
हार गुहार गरिरहेछन्।
जिउ गयो
हजुर, रोक्ने पनि प्रयास गरेको छ नि यता राजा कामन निकट भएर
हो। दुईटै विकल्प, किनभने उनीहरूले के बुझे भने अब जनता हाम्रो पक्षमा छैनन्, हामीले गर्न सकेनौँ, भोलि जनताले बेमौत हामीलाई मारिदिन्छन्, सडकमा भेट्यो भने सडकमै, सदनमा भेट्यो भने सदनमै, उस्तै परे भोलि सदनभित्र कसैले छिरेर केही गर्दैला कि भन्ने डर यिनीहरूलाई भइसक्यो होइन।
आफू बाँचिराख्नलाई।
जहाँ गयो त्यहीँ ल
त्यसैले त हिजो तपाईँको तारन्तार तिनटै शीर्ष नेता बाहिर गएका थिए, फेरि केही वातावरण मिल्यो, फेरि आउने जाने चाहिँ भइरहेको छ।
भइरहेछ,
तर काठमाडौँमा स्टेबल भएको जस्तो देखिएको छैन। सबै नेताहरू जस्तै सुर्खेतमा हिजो प्रधानमन्त्री केपी ओलीको विरोध भयो, जहाँ केपी ओली त्यहाँ विरोध अरे नि त,
विरोध भयो। अहिले हजुरलाई म धेरै कुरा खुलाउँदिनँ, अहिले एउटा कुरा खुलाइदिन्छु। अहिले सबै नेताको एउटै गन्तव्य स्थल र एउटै केन्द्र बनेको छ, युपी, उत्तर प्रदेश। सबैको भागमभाग त्यहीँ छ, सबैको दौडधुप त्यहीँ छ र त्यहाँबाट यिनीहरू हिस्सा बुढी खिस्सा दाँत भएर फर्केका छन्। यिनीहरू अन्तिममा अब हुन्छ, अब हजुर ज्यू हुजुर भनेर अन्तिममा जङ्गलको बिचमा बसेर राजा बन्ने सपना नदेख्नु भनिरहेछन् नि।
राजा कहाँ जान्छन्?
जङ्गलीहरूलाई राजा बनाइदिएको हो नि त राजाले त, होइन? आफ्नो गद्दी छोडेर जङ्गलीहरूलाई राजा बनाइदियो हो नि। त्यो भएर जङ्गलीहरूले शेरलाई केही समय जङ्गल पठाए भन्दैमा अथवा चाहिँ राजा त सबको मनमा छन् नि, होइन? सबको मनमा। आज राजाले आह्वान गर्दाखेरि यो हालत छ भने भोलि राजाले म
अर्को सम्बोधन पनि आउँदैछ भन्ने सुनिन्छ चैतको पहिलो हप्ता
चाँडै चाँडै आउँछ, चाँडै आउँछ, सम्बोधन मात्रै होइन, अब काउन्टर आउँछ,
अल्टिमेटम सहितको सम्बोधन
सम्बोधन मात्रै होइन काउन्टर आउँछ। मैले भने नि काउन्टरै आउँछ अब आउँदाखेरि राजाको।
राजाको।
र त्यो समय चाहिँ त्यो समयको तयारीमा हो यिनीहरू, भाग्ने कि बच्नको लागि राजासँग शरणमा जाने भनेर त्यो अवस्थाको तयारी।
अब भोलि हुन्छ, अब भोलि महाराजको काठमाडौँ फिर्ती सवारी छ 3 बजे।
हजुर हजुर हजुर,
जुरुक्कै काठमाडौँ उठेर चाहिँ भोलि नै नारायणहिटी जानु पर्यो भन्ने जनताको आह्वान भयो, दसौँ लाख जनता उपस्थित भयो भने त
त्यो चाहिँ सम्भव छैन है। त्यो चाहिँ हौवा हुन्छ, त्यो बोल्नु त्यो
अनि जनता त जस्तो भिड त आउन सक्छ नि,
होइन। भिडले एउटा निर्णय गर्न सक्छ अथवा राष्ट्र अन्तर्राष्ट्रलाई
भिडको निर्णयमा त नेता टार्गेटमा पर्न सक्छन्। यी कुराहरूले पनि नेताहरू डराएका छन् भन्ने कुरा सुनिन्छ क्या।
जस्तै होइन, यस्तो हुन्छ। मैले अघि पनि भने हाम्रो देशमा हाम्रो देशबाट कुनै निर्णय नहुने भएकाले अहिले यहाँ 50 लाख जनता सडकमा निस्किए पनि चाहिँ नि जनताले चाहेको खण्डमा तुरुन्तै केही हुनेवाला चाहिँ छैन। त्यो कुरा चाहिँ ढुक्क भए हुन्छ सबैजनाले।
त्यसमा सेनाले साथ दिन बाध्य हुन्छ नि त, सुरक्षा निकायले साथ दिन बाध्य हुन्छ।
त्यो हो। त्यसको लागि सेनाले पनि पहिला, सेनाको पनि एउटा सम्बन्धित निकाय अथवा एउटा सम्बन्धित दायरा हुन्छ। सेनाले पहिला आर्मी प्रहरी सशस्त्रमा पत्राचार गर्छ। जब प्रहरी र सशस्त्रले थाम्न नसक्ने अवस्थामा पुग्छ त्यस पछाडि राष्ट्रका उच्च निकायका व्यक्तिहरूलाई सुरक्षा गर्दै गर्दै सेना फिल्डमा निक्लिने हो, होइन? त्यो अवस्थाको लागि अहिले तयारी भइराखेको छ। तर चाहिँ नि भोलि 25 गते श्री 5 ज्ञानेन्द्र सरकार काठमाडौँ आउँदै गर्दा भोलिको भिडले र भोलिको माहौलले अझै एउटा निचोडमा चाहिँ झन् छिटो र झन् सजिलो गरी पुग्नलाई हामीलाई मद्दत चाहिँ पुर्याउँछ,
यिनीहरूलाई गलाउन, झुकाउन र वा अझ राजाको किताबमा फर्किनलाई बाध्य बनाउँछ।
बाध्य बनाउँछ। तर भोलि चाहिँ म आह्वान गर्छु सबैलाई, म पनि उपस्थित हुन्छु, सबै उपस्थित हुनुपर्छ।
के छ
को के त म नभनिकन सबैजना लाखौँ जनताहरू चाहिँ नि निस्किएर सरकारलाई धुमधामसँग जनताले सेक्युरिटी दिएर, जनताले चाहिँ नि स्कटिङ गरेर राजालाई आफ्नो निवाससम्म, अब सकिन्छ भने त नारायणहिटी नै हुल्दिउँ, होइन? तर त्यो सम्भव म देख्दिनँ अहिले तत्कालै भोलि नै भन्ने कुरामा चाहिँ। तर म के चाहिँ भन्न चाहन्छु भने धेरै म भन्दिनँ, वैशाखको दोस्रो हप्ता होइन भित्रमा केही न केही उथलपुथल अथवा केही न केही हाम्रो अनुकूल हुन्छ।
भित्र राजा राजगद्दीमा? गुरु, तपाईँ आफ्नो भविष्यवाणीमा कायम हुनुहुन्छ?
म कायम छु। मैले के भनेको छु भने जस्तै गोचरीय हिसाबले मैले 4 वर्ष अगाडिदेखि गर्दै आएको भविष्यवाणी मिति तोकेको थिएँ। अहिले माहौल हेर्दा के लाग्छ होइन, मेरो भविष्यवाणी त पुरा भइसक्यो, मेरो भविष्यवाणी त पुरा भइसक्यो के, अब बस गएर श्रीपेश लगाउनु मात्रै।
राजा त आए आए,
राजा त आए आइसके भन्नु न, आइसके राजा पुरा भइसक्यो बस।
तपाईँको भविष्यवाणी पुरा भयो। हस् गुरु, यो महत्त्वपूर्ण समय समाजको लागि जय नेपालमा।